बैतडीको पञ्चेश्वर स्वास्थ्यचौकीले बिशेषज्ञ सेवा दिन थालेको छ। दुर्गमका नागरिकहरूलाई घर दैलोमै बिशेषज्ञ सेवा दिने उद्देश्यले स्मार्ट हेल्थसंग सम्झौता गरिएको पञ्चेश्वर स्वास्थ्यचौकीले जनाएको छ। पञ्चेश्वर गाउँपालिकाले पञ्चेश्वर स्वास्थ्यचौकी मार्फत बिशेषज्ञ सेवा सञ्चालन गर्नका लागि स्मार्ट हेल्थसंग सम्झौता गरेको बताइएको छ। सम्झौता अनुसार विशेषज्ञ चिकित्सकहरूले अनलाइनबाट सेवा दिने बताउनुहुन्छ पञ्चेश्वर स्वास्थ्यचौकीका प्रमुख सुरेश सार्की।
यो के हो भने पञ्चेश्वर गाउँपालिकाले 5 लाख रुपियाँ बजेट छुट्यायो हैन। यो बजेट छुट्याइसके पछाडि चाहिँ हामी स्मार्ट हेल्थ ग्लोबलसँग एउटा सम्झौता गरेर उहाँले के गर्नुभयो भने यसमा त एउटा के हुन्छ भने एउटा स्टेथोस्कोप किन्न पर्ने हुन्छ, एउटा ट्याब्लेट किन्न पर्ने हुन्छ, त्यस्तै गरेर अलिक कम्प्युटरहरू किनेर केही सामानहरू किनिसके पछाडि चाहिँ उहाँहरूले हामीलाई प्रत्येक दिन चाहिँ हामीलाई के गर्नुहुन्छ भने एउटा ड्युटी रोस्टर, डाक्टरहरूको ड्युटी रोस्टर दिनुहुन्छ। त्यसपछि उहाँहरूले अब त्यो बिरामीलाई हामीले यहाँ एउटा एप उहाँले दिएको वेबसाइट र एप्लिकेसन किनेको छ, त्यो एप्लिकेसनमा हामीले बिरामी दर्ता गऱ्यौँ र यो बिरामीलाई हेरिदिनु होला भनेर हामीले त्यो एउटा मेसेज छोड्यौँ भनेपछि ठ्याक्क त्यहाँबाट एउटा भिडियो कल आउँछ। त्यो भिडियो कलमा चाहिँ हामीले एक्सेप्ट गऱ्यौँ भने प्रत्यक्ष बिरामीले चाहिँ सोध्न पाउने, मलाई यो भयो त्यो भयो जे भए पनि त्यसमै सोधिसके पछाडि यो गर्न भने चाहिँ हामीले ल्याब रिपोर्टहरू जे जे रिपोर्ट छ त्यो रिपोर्ट त्यसमा हाल्यो भने चाहिँ डाक्टरले चाहिँ हेरिसके पछाडि यो औषधि दिनु, यो औषधि लेखेको छु, यो औषधि दिनु होला भनेपछि हामीले त्यो औषधि दियो भने बिरामीलाई चाहिँ अब टाढा जानु त्यही औषधि किन्न र त्यही रिपोर्ट देखाउनुको लागि त्यो बिशेषज्ञ सेवा हामीले टाढा जस्तै नेपालगञ्ज र काठमाडौँको डाक्टरहरूले हेर्ने रिपोर्ट हो सर त्यो होइन। त्यो हेरिसके पछाडि चाहिँ हामीले औषधिहरू स्वास्थ्य संस्थामा भएको औषधि त्यो हुन्छ, भएन भने हामी थप किन्न पठाए पनि त्यही सेवा दिनेलाई मात्रै गरेको हो सर त्यो बिशेषज्ञ सेवा।
बिशेषज्ञ सेवा अन्तर्गत बिरामी स्वास्थ्यचौकीमा दर्ता भएपछि बिहान 7 बजेदेखि साँझ 7 बजेसम्म सम्झौता अनुसार चिकित्सकहरूले अनलाइनबाट नै सेवा दिने बताइएको छ। यसका लागि भिडियो कल मार्फत डाक्टरहरूले बिरामीहरूलाई हेर्नेछन्। उनीहरूले अनलाइनबाट नै आवश्यक औषधि समेत सिफारिस गर्ने बताइएको छ। आजदेखि अनलाइनबाट विशेषज्ञ चिकित्सकहरूले सेवा दिने काम सुरु गरेका छन्।
यो यसको लागि के भयो भने चाहिँ अस्ति र हिजो चाहिँ हाम्रो अस्ति पालिकामा र हिजो स्वास्थ्य संस्थामा तालिम भएपछि आज आइतबारदेखि चाहिँ सुरु भएको छ। जस्तै सर मानौ हामीले एउटा बिरामीलाई चाहिँ हामीले थप केही गर्न सकेनौँ, उसलाई चाहिँ ह्यान्डल गर्न सकेनौँ, हामीले त्योमा राख्यौँ भने सुरुमा हेर्ने भनेको एमबिबिएस डाक्टरले हेर्छ। त्यो हेरिसकेपछि उहाँले लाग्यो ल होइन म मेरो ह्यान्डलमा छैन, एमबिबिएसले यो हेर्दैन, यसको लागि चाहिँ स्पेसलिस्ट मान्छे विशेषज्ञ नै चाहिन्छ भने जुन रोगको जे भए पनि हामी त्यो रोगको विशेषज्ञ डाक्टर्सलाई चाहिँ हामीले 15 मिनटभित्रै अन कलमा हामीले त्यो भिडियो कलमा मार्फत चाहिँ के गर्नुपर्ने त्यो दिन सकिन्छ जे सेवा पनि।
पञ्चेश्वर स्वास्थ्यचौकीमा डाक्टरहरूले इमर्जेन्सी र ओपीडी दुवै सिफ्टमा सेवा दिने बताइएको छ। यसका लागि डाक्टरहरूको सूची समेत तयार पारिएको छ। स्मार्ट हेल्थसँगको सम्झौता अनुसार ओपीडी र इमर्जेन्सीमा उपलब्ध हुने डाक्टरहरूको सूची तयार पारेर सार्वजनिक गरेको स्वास्थ्यचौकी स्रोतले जनाएको छ।
यसमा अब ओपिडी भरि चाहिँ हामीले बिहान 7 देखि बेलुका 7 बजेसम्म चाहिँ ओपिडी सेवामा हुने आएको बिरामीलाई चाहिँ ओपिडी सेवा दियो। त्यस पछाडि चाहिँ हाम्रो 24 घण्टा आकस्मिक स्वास्थ्य सेवा छ। त्यो आकस्मिक स्वास्थ्य सेवामा चाहिँ कुनै बिरामी आएर हामीले ह्यान्डल गर्न सकेनौँ भने त्यतिखेर नै हामीले चाहिँ त्यो डाक्टर कहाँ हामीले जोड्ने एउटा काम चाहिँ गर्न सक्छौँ सर। बिहान आज बिहान छ भने हामीले एक बिहान नै हामीलाई डाक्टरको यो डाक्टरहरू यसको स्पेसलिस्ट आजको दिनमा सेवा दिन्छौँ भनेर बिहान नै हामीले एउटा डाक्टरको रुटिन आउट गरेको हुन्छ, त्यो हामीलाई पठाइसकेको हुन्छ। हामीले बिहान नै हामीले फेसबुक पेज र हाम्रो स्वास्थ्य संस्थामा झुन्डाएर टाँसेर त्यो आउट गर्छौँ सर। त्यो रुटिन नै छ हाम्रो।
जिल्लाको ग्रामीण भेगमा रहेको स्वास्थ्यचौकीबाट बिशेषज्ञ सेवा सुरु भएपछि सामान्य रोगको उपचारका लागि समेत बाहिर जानुपर्ने स्थानीय नागरिकको बाध्यता अन्त्य भएको छ। घर दैलोको स्वास्थ्य संस्थामा बिशेषज्ञ सेवा पाइन थालेपछि नागरिक समेत खुसी भएका छन्। रेडियो निङ्लासेनी, गोविन्द पन्त, बैतडी।